हो भगवान, लो लो लो, ओठमा लिपस्टिक लाउने र कपाल चाहिँ सेतै हो।
तिमीले करुणा सुखा सन्तोक।
देख्न सक्नुहुन्छ ताई रोड। अनि तपाईँहरूलाई यस्तै देख्दाखेरि बुढा ल्याम ल्याम मन लागेन? ल अब तपाईँले त दाइलाई ढाड हानेर आएको है। यहाँ इङ्ग्लिस सिकाए है। अब यहाँ हाम्रो सासु टोलीहरूले हामीलाई चाहिँ यहाँ हामी अनुमति लिएरै खाएको हौँ होइन। हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ। यहाँ हामी चाहिँ यहाँ जम्मा भएर बसेका छौँ सबैजना होइन है। यता हेर्नु त मम्मी, तपाईँ र मेरो ठुलो मम्मीको र मेरो लिपस्टिक कलर एउटै भएछ आज फेरि। यहाँ छ हामीसँग सबैजना। हामी चाहिँ दरबार जानु लागेको होइन। दरबार चाहिँ हामी आज चाहिँ रोड चढाउनु जानु लाग्यो हामी चाहिँ आज चाहिँ। यत्रो मान्छे चाहिँ कहाँ आँट्छ त नि? कि त्यो दुईवटा ट्याक्सी ल्याउनु पऱ्यो नि त काकी, होइन त? हामी चाहिँ चैतामा चाहिँ किन रोड चढाउनु जाने रे?
ओ बा उसलाई
चैतामा किन रोड चढाउनु जाने रे हामी?
चलन पहिलेदेखिको चलन चल्ती आएको चैत्र साउनमा चढाउन जाने हुन्छ, त्यही भएर जाने।
ए वाह वाह, खै ठुलो मम्मी?
बाउ कहाँ गयो? गाडी
ओहो, लिपस्टिक किन्न लाउने लिपस्टिक? ठुलो माउलाई लिपस्टिक लाउनु पर्यो।
पहिल्यै नभए चलन यत्रो झिक्ने।
लिपस्टिक लाउनु दिनु पर्यो, लिपस्टिक ल्याइदिनु पर्यो है।
लाउँदैन उसले,
ल बस है बस है।
लाउनु पनि उता यसलाई प्यान्टी ल्याइदिन्छ भने।
उहाँ छ सामान
हामी चाहिँ माथि उकालो चढ्दैछौँ। केटी मान्छेहरू बल्ल जम्मा भयो। केटी मान्छेहरू जम्मा भइसके पछाडि अब कामको कुरा हुन्छ।
घरको धन्दा भन्नेको भने सबैजनाले होइन,
घरको धन्दा,
सबै सधैँ गरे धन्दा सधैँ गरे।
घरको धन्दा यो यो गरिरे के के गरिरे भनेर सुनाइरहनु भयो होइन।
ओइ जान्न त्यो उमा हाल के बाँदरले च्यात्छ फलफुल त
बुढाले गर्थे, हाम्रो त बुढाले
बाँदरले चेप्प चेपेर लिएर जाला नि फेरि।
च्यात्न आउँछ त देख्ने बित्तिकै।
अनि म चाहिँ
आइछ, बाँदर आइछ।
हो त ऊ यहाँ
बाँदर हेरेर आऊ हेरेर। अनि मलाई चाहिँ यहाँ झोलामा यसरी बोकेर हिँडेको छ क्या। खाजा साजा खा कसरी लिएर जाने हो त नि?
अहिले त्यहाँ
कहाँ खाने हो त खाजा?
ऊ आमाथि चौतारामा
के विधि सेते गर्ने हिजो लगाइदिए भन्नुपर्छ नि भने, के विधि सेतै दिएछ नि भने।
भइरस
यामा बुढी भएछ छ्या तपाईँ त।
के त ला है यतातिर
ओठमा लिपस्टिक लाउने र कपाल चाहिँ सेतै हो, बुढी भएछ।
लौनी बाजेले ढुङ्गा चाहिँ के हाने हो
लिनु रोड बन्दैछ। हुन्छ हस्, सुन्न, हामी यहाँ रोड चलायो भने पानी मुख पानी पनि नहालिकन दगुर्या।
यहीँ हालिदिनु। हातमा छ नि त खानेकुरो भने च्यात्ला नि मोबाइल नि के को
हेर कत्रो कत्रो दाँत हो लोभी।
ए त्यसो दुधपत्ती लाउनु
देउरानी ल म यत्तिकै बस्छु।
मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु नेत्रालोकस्तव।
ल
अलि हात चलाउनुपर्छ यहाँ त। त्यो खोल्दा हुन्छ, पल्लो चाहिँ खोल्नु त यो ठिक हुन्छ। पल्लो खोल्नु।
यहाँ बाल्ने बेलामा अब चाहिँ हामी चाहिँ धुप बाल्न जाँदैछौँ साथीहरू होइन। खै टोलीहरू आउनु भएन। जाम सलै छ है तिमीसँग। अलिक कुना कुनामा छर्दियो रे।
झन् उडेर गयो।
तिमीलाई
आऊ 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 यता
आऊ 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 भनेर आउँछ अब तिमी।
Come here.
Hindi नि बोल्देऊ एकलट अब फेरि
आज के भन्छ अरे
एकपल्ट।
आऊ यता आऊ न, उता उता नजानु, यहाँ म गइरहेको छु त मैले।
ऊ हेरेर बस्छ, एकै ठाउँमा खन्याइदेऊ न, एकै ठाउँमा खन्याइदेऊ।
यता यता औ
फेरि इङ्ग्लिस बोलिदिउ।
Come here. P के भन्छ अरे इङ्ग्लिसमा पऱ्यो पिजन हो कि के हो?
के? यो माटो चाहिँ किन लैजाने हो नि?
यो
भन्नु न।
खै खेती लाउँदाखेरि बारीमा छर्छ के अरे खेतीपातीसँगै खेती राम्रो होस् भनेर, धेरै फलोस् भनेर।
खेती हो। ल हामी पनि निकाल्ने अब। चिसो छ त मम्मी?
बाटै आएन क्या?
आएन माटो। लाउनु, कति लैजाने हो माटो? ल टोलीहरूले यता पनि फेरि पूजा गर्दै हुनुहुन्छ। ल
टोलीहरूले
ढोक्नु नि त, ढोक्नु हो।
फेरि
ल मन छुन्छ, ल फेरि एकचोटि ढोक्नु। धन्यवाद। ल जाउँ। अब हामी चाहिँ उतापट्टि कता, उता गोरखनाथलाई होइन, उतापट्टि हो अब पूजा गर्न जाने।
कता कता शान्ति
हजुर पशुपति। हामी उता चाहिँ पूजा गर्न जान्छौँ होइन साथीहरू। रोड चाहिँ उ गरेको छ त्यहाँ, रोड चाहिँ बन्दै छ क्या अहिले।
होइन
के भन्नुहुन्छ?
सपरा हो बरा खरानी आगो भए त फेरि झर्ला नि फेरि।
हामी चाहिँ सासूबारी एकै ठाउँ पूजा गर्ने हो कि। ल
फुल पनि छैन यही फुल।
धेरै आशीर्वाद दिनु है।
ब्रेक लिएर हुनु, नौ ग्रह शान्ति हुनु, राहु केतु ग्रह शान्ति हुनु, जे मनले चितायो सही पुगुन्। लक्ष्मीले रास करुणा सुख सन्तोक आनन्द रहन्, धरती जय जय हुनु, नौ ग्रह शान्ति रहन्। हिँड्दा ठेस नलागुन्, निहुरिँदा केस नजरुन्, चारै ढोका खोला हुन्, सबैले मान्ने गुन्ने हुन्। जहाँ गयो नि यात्रा सफल हुनु, धन सम्पत्तिको दीर्घायु रहनु, घर परिवार ग्रह शान्ति रहनु।
यो बाजु यसको खुजुरा पैसा बनाउने है 100 रुपियाँको।
शनि सङ्कट मङ्गली पिङ्गाली राहु केतु शुक्र शनि घरमरी कालचक्र के नाम हो?
आशीर्वाद दिए बेला डिस्टर्ब नगर्नु त तपाईँ। मेरो शिरमाया।
शिरमायाको 7.5 को 8 दशा नौ ग्रह शान्ति रहन्। आफ्ना मनले आँटेका सोचेका काम पुरा हुन्। गोरक्षे बाबा कालिका माई पशुपतिनाथ मनकामना माई काल भैरव वज्र भैरव ठिङ्गा भैरव 33 कोटी देवी देवताले रक्षा गराउनु, भण्डारा भरिपूर्ण हुनु, ग्रह शान्ति रहनु। बर्मा मुरारे त्रिपुन्तकारे भानुभवतु सूर्यम शनि राहुरापा भलो शुक्र बुध 7.5 को 8 दशा नौ ग्रह शान्ति शान्ति। गुरु।
नमस्ते।
यस्तो साँच्दैन बाजु।
आशीर्वाद पनि नलाग्यो नि लागे जसरी यसरी आशीर्वाद त हो।
लाग्यो झन् धेरै
यसरी आशीर्वाद लाग्यो गऱ्यो भने त लागिहाल्छ नि आशीर्वाद।
लिएर आउनु त्यही झोलामा। त्यो अघिको के भन्छ अरे ढोकेर जानु
त्यसरी जानु न, ढोकेर होइन पछाडि फर्केर जाने। त्यसरी
त्यो झोलामा है धुप।
हिजै पूजा गरेर बसिरहँ। अब चाहिँ खाजा खान जाने बेला भयो। रोड थाप्न आउनुपर्छ अहिले पछि चाहिँ। हामी चाहिँ विशेष चाहिँ रोड चढाउन आएको हो नि त होइन चैतमा। अनि ध्यान लाएर विमलको बुढाबुढी देउरानी र देवर चाहिँ पूजा गर्न गएको भएर हामी चाहिँ यहाँ बसेर बसिरहेछौँ। अब तल गएर खाजा खाने, पानी लिन जानुपर्छ नि त।
ऊ यहीँ थपेर लाने खाने पानी होइन रे यो।
कहाँ यो त हात धुने पानी हो रे, खाने पानी होइन रे। यो पानी हात धुने मात्रै हो रे। त्यो एक बोतल तपाईँलाई एक बोतलले पुग्छ, हामीलाई पुग्छ? पुग्दैन र। भात खाने मान्छे जाने हो लिनलाई। के भने झोला बोक्न म बलियो हो भने होइन, तपाईँ जाने पानी लिनु
कहाँ हो मैले देखेँ होइन कि पानी खाने ठाउँ त देखेँ होइन।
पाउन्न। मम्मी भने अघि नै झोला बोक्दाखेरि म बलियो छु भनेर भन्नुभएको थियो नि त। पानी लिन्छ नि हो। आरसानमा पनि आइपुगेको थियो। तपाईँहरू दुईजना जानु नि त। खाजा खाने बेला भयो साथीहरू होइन, यहाँ खाजा पुङ्जी के हो रे यो रोड खाएर?
यो रम हो नि रम, कस्तो के हो त यो?
त्यही भएर त बिर्को पनि कति नयाँ छ त नि। खोइ तपाईँको मुख्य खाजा है? ए खोइ मुख्य खाजा खाली पेटमा
यो चाहिँ फोहोर नगरिकन एउटा डस्टबिनमा हाल्नु, त्यो चाहिँ सामानहरू चाहिँ फोहोर हुन्छ।
हुन्छ। लो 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 खाजाहरू एकै ठाउँमा ओइ गरी देउरानी ऊ यहाँ खाजाहरू एकै ठाउँमा उ गर त ल, सबैजना एकै ठाउँमा राखेर सो गरौ त। वा मुख्य खाजा यहाँ रहेछ हामीलाई त झन्।
यो पनि हाम्रै है।
एक मिनट माथि बसेर
बस्यो होइन
बाह्र भएको फाल्थ्यो भने फेरि
ओहो, कसको यसो
मैले
मिठै रहेछ त।
तिमीहरूलाई खाली पेटमा
रक्सी त कहिलेको भने के अरे 20 गते परेर
अब ठुलो भाँडा के त्यहाँ रित्तै छ नि त।
नानी अलिकति
हजुर अहिले रोड ठाउँ परेन किन लिएर आएको रोडको हो कि अत किन यतै लिएर आएको देखा क्या हामीहरूलाई त भाँडा होइन, हामीलाई पनि त्यति छोडिदिएर हामी त वहीँ मेरो त बाल्टी वहीँ थियो कता गयो।
हिजो चाहिएको खानु है ल।
निकाल्दै देखाउ त।
चाची कता पस्यो हो?
किन पसा हो?
ल हाम्रो खाजा हल्लो
पुवा हलुवा यो खाली यहाँ ए मैले त मुला र पिनालुको उलेर है।
हो, त्योमा जाँड खाने त खालि।
हाम्रो त बासेर पकाउने चलन छैन, किनै हो। ल
ओ
ओहो, को को आइटम आयो त?
यहाँ चाम्रे
यो त थाहा छैन, यसो रहेछ।
किन दरबारमा सधैँ आउँछ?
अघिल्लोचोटि नै खाएँ हामीले।
यहाँले चना होसे
यसो त पुवा होला, यसरी घुमाउनु
पुवा होला।
खोल्नु
ल ल
के पस्या रहेछ त
कतापट्टि हो?
यहाँ फुटिसक्यो।
चाखौँ है अलिअलि।
यिनीहरूकै पौरा खोज्छ टेकेर फुटाएको।
छ लामो कहानी छ।
ल
अझ आमालाई स्याहार्यो त बाग्ला
केमा भाग लाग्नु ल नि त, भाग
तपाईँहरू है
होइन र तपाईँहरूले
मेरो नि छ एउटा, यी टपरा दुईटा भयो।
काटिन दाजु।
ए ल हाम्रो मम्मीको एउटा
हामीले प्लेट ल्याएर तिनजनाले
हुन्छ एउटा प्लेटमा
अचार भए नि हुन्छ। ल नि त ल्याउनु नि त हालौँ।
लोन त हाल्नुहुन्छ के दिनु त नि छैन अब त
हाल्ने भाँडा केही पनि लिएर आएन होला फेरि।
खाने भाँडा चाहिँ लिएर आएन।
खाने भाँडा पनि लिएर आएन, हाल्ने भाँडा पनि लिएर आएन।
गुल्लोले के हुन्छ त खाली पेटलाई? चिल्लो भन्नु न बरु।
त्यो पुवा के ठाउँ मिसाउनु भयो?
भातमा नमिच्छ नि पुवा।
डिक्चेमा मोल्नु न त दिदी, अनि माझेर दिउँला।
भात लाउ, भात लाउ। यिनीहरू ए भात त एक ठाउँ मिल्दैन होला नि, त्यहाँनिर जुठो खान्छ,
खाँदैन यिनीहरू जुठा।
जुठो खान्न होला नि त।
त्यो रोड हाल्ने हो र।
के हुन्छ?
हुन्छ
पुवा पिनालु र मुलाको सला ऊ यो त पहेँलो रहेछ।
त पहेँलो छैन, बकुला मिसाएको हरियो बकुला।
यहीमा नि भइहाल्छ नि।
एउटा रोटी भ्याइसक्यो त।
होइन यो कताबाट आएछ? देउताले खाएको।
यताको देउताले हो, देउताले 10 जना
कतिजना क्या पहिला
यसले धेरै आएको।
केमा पनि हुन्छ एकजना त।
उनीहरू बुढाबुढीलाई तिमीहरू बुढाबुढी यही ठाउँ हान्यो भने होइन, यहाँ हालिदिएछु त मैले। हाल प्लेटमा ल त
बुढाबुढी नछुटिने यिनीहरूको नयाँ नयाँ
बचुन्जेलसम्म नछुट्या भइहाल्यो नि।
वहीँ मिसाउनु हो।
त्यो अरे भन्ने भयो भने बर्बाद छ तरकारी। यो भातसँग खाने हो यो
रोटीले नै एउटा टुक्रा
जाँड छानेरै ल्याएर रहेछ।
कस्तो हो क्या यहाँ भाग लाउँदैन रोटी
म
दुईजना खानु
हालिदेऊ रे त्यता
सक्दिनँ
ऊ त्यहाँ विमलाले अनि
यही न मुछी भ्याउँछ भनेर
बिमाना
ऊ त्यहाँ त्यसले अनि
रोटी रोटी
ल अब हामी चाहिँ खायौँ है।
त्यो त पुजारी त्यो
मुला आफ्नै घरको, पिनालु आफ्नै घरको, चामल आफ्नै घरको।
यो थाहा
खाए ल खै भने
मलाई नि त्यो रोटी खै एउटा रोटी हालिदिनु नि।
हो। मुला र पिनालुको त उ भएछ त।
त्यहाँ हो त खोइ त लग्यो।
दुईटा त एउटा काम ड्युटी गरेर आएर खाए जस्तो देख्यो नि त एउटा ठाउँमा। गोल्टुलाई झन् यहाँमा हो
कस्तो रमाइलो उधार रहेछ त।
बसी बसी खाऊ न होइ भने गोल्टु त झन् ओहो।
नभए बस्छ न आएकोले भनिदिएको कि।
कुनापट्टि गर्नु न, खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ। ओ हो हो भगवान्, लो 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 नयाँ नयाँ
ओ
के हो पुवा हो? मलाई मेरो भाग थपिदिने नि फेरि त्यहाँ राखिदिने नि। ल चेस, ल चेस साथी हो, साथी भाइ हो चेस।
चेस गर्ने
ल चेस चेस यत्तिकै मैले त खाइसकेँ के को।
ल चेस, ल ल चेस चेस, ल मम्मी त्यतिकै चेस लिनु, ल ल ल ल ल ल के गरे हो क्या, ल ल चेस।
चेस चेस चेस। यो खानु, यो पकाउनु, यो यिनीहरूलाई थप्ने हो कि के के गर्ने?
थप्दै
हालिदिउँ यो
म यो रोटी खान्छु त पुरा पुरा।
कसलाई हो? तिमीलाई हो? खुवाइदिया हो, अचार नि हाल्नु नि त।
अचार खोइ र।
घिवाला भाषा झन् मिठो हुन्छ र? मिठो भएको
मिठो भए मलाई मिठो मन नपर्ने।
मिठो भए अलिक देखाएर खुवाउनु न, के लुकाएर खाएको प्लेटले? कहिले बिहा गर्ने यस्तो देख्दा मन रुन्न? सानो बाबु मन रुन्न?
हिजो नि धारामा जाँदा कुरा गरिराख्नु भएको छ।
के भयो अरे?
के माग्यो विमलले? रौसी अचार।
त्यो अचार भनेको मैले
तपाईँहरूलाई यस्तै देख्दाखेरि बुढा ल्याम ल्याम मन लागेन?
हामीले त ल्याउनलाई त हाम्रो बुढाहरू त खुवाइदिएन यतिको। हामीले बुढा त
तिमीलाई खाँदैन नि?
मैले त खाँदैन।
हामीले त जुठो खुवाएको त्यही खाँदैन मात्र हो। हामीले यस्तो बाहिर त खाँदैन।
यामा ठाडै घाटी।
सकेसम्म बुढालाई खुवाइदिनु पर्छ के त।
कहिले बिहा गर्नु पाए खान्छु। नयाँ बुढा खोज्नु जानु भने होइन त? नयाँ बुढा खोज्नु जानु भने होइन?
नयाँ बुढा भयो भने खुवाउँछ।
हेर्नु
जाने बेला नयाँ बुढा
मेरो रौसी
साथी खोजेर जाने हो नि त।
रौसीमा मार्छ होला।
हेर एक एउटा बोतल पानी हो।
जेठी हुन्छ नि।
तिमीहरू क्या कम्पनीमा काम गरेर क्या त्यो भोक लगाएर त्यो प्लास्टिकमा पोका पात ल्याउँछ नि त विदेशतिर क्या, त्यस्तै देखायो भने।
अहिले त म त टपने खान्छु नि।
लौ न। अमृतले माइकको काउन्टर छ नि, अमृत दाइ, उसको तलतिर गाउँतिर हो। तल त्यो चौताराबाट सिधै तलतिर झर्ने। ए
यता तलतिर होइन क्या हाम्रो त, लक्ष्मी बजारमा यता तल प्रतीक्षालय छ नि त।
के अरे?
यता प्रतीक्षालय छ नि त।
ए टक्स त्यो पछि लग्यो भने ओ ल ल चिनी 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 मैले चिनी।
माथिल्लो टक्सा राम्रो।
म यहीँको मान्छे नचिन्ने हुन्छ त मेरो।
हामी चाहिँ खाएर भ्याइसक्यो। तपाईँलाई आजको यात्रा कस्तो लागिरह?
एकदम रमाइलो लाग्छ, खुसी छ, आज लट्ठै परेको छु म।
तपाईँलाई कस्तो लागिरह दाँत कोट्याउँदै आजको
रमाइलो लाग्छ।
अनि तपाईँलाई कस्तो लागिरह आजको यात्रा? अनि तिमीहरूलाई कस्तो लागिरह आजको यात्रा?
कस्तो रमाइलो।
आजको दिन तपाईँले त दाइलाई ढाड हानेर आएको है, आँखामा धुलो हालेर आएको। आज मेरो बुढो मात्रै घरमा हुनुहुन्छ है। अब यता सोध्दा कस्तो लागिरह आजको दिन तपाईँलाई?
आज रमाइलो लागिरह, काम नगर्न नपरेपछि रमाइलो।
तपाईँलाई कस्तो लागिरह आजको दिन?
अब रमाइलो लाग्यो, मिठो नै खान पाइयो, काम पनि गर्नु पर्यो।
एकछिनको लागि।
ल
भगवान मन्दिर आइए
तिमीहरूको बुढाको कस्तो लाग्यो एकैचोटि?
रमाइलो लाग्यो।
कस्तो
Same to you.
कस्तो लाग्यो आजको दिन?
भनिदेऊ त।
Same to very very special.
ओ रमाइलो, स्पेसल होइन रमाइलो हो। ए
नरमाइलो लागेको हुँदै भएन।
महत्त्वपूर्ण।
अनि त्यो भने आज
स्पेसल होइन, महत्त्वपूर्ण।
इम्पोर्टेन्ट है। स्पेसल भने चाहिँ के हो त? मुख्य
होइन
होइन, स्पेसल भने रमाइलो, राम्रो लाग्यो नि। स्पेसल भनेको धेरै धेरै मलाई
यहाँमा के अरे मलाई यहाँ इङ्ग्लिस सिकाए है। अब यहाँ हाम्रो सासु टोलीहरूले।
सिकाइदियो।
ल ल ल ल अब ठिकै छ होइन। अब यहाँ फेरि यो वरिपरि खाएको बसेर खाएको त्यो चाहिँ कतिपय मान्छेलाई नराम्रो लाग्छ होइन। मन्दिरको छेउमा बसेर खाए यताउति भन्ने हुन्छ।
खा भन्छ होला।
यस्तो हो, यस्तो हो, नाम के भन्छ, हामीलाई चाहिँ हामी अनुमति लिएरै खाएको हौँ होइन। उहाँहरूले नै अब तल किन जानुहुन्छ, अब पूजा गर्न नि आतुरी भइसक्यो, यहाँ जे खाए पनि हुन्छ, हजुरहरू खाएर चाहिँ सफा गरिदिनु होला भनिसके पछाडि चाहिँ हामी खाएर चट्टै यहाँ केही छैन, सबै सिनित्तै बनाएर हामीले पुरा सफा गरेर त्यहाँ राखिदिएछौँ होइन। अब यहाँको
धेरै जसोले भन्ला देउता थानमा गएर रक्सी खाएछ भन्ला, हामी त यहाँ सबैले हुन्छ केही नहुन्न भनेर आएर खायो, केही पनि छैन।
हाम्रो त कुल्यानी पूजालाई त चर्च रक्सी
हामी
अनि हामी
हाल्नु हुन्छ र
मगरहरूको मेन भनेको नै
मगरहरूको अब कुल्ने पूजालाई थाहा छ नि।
जहाँ गए नि मुख्य खानै त्यही देउता
अनि मेन कुरा हामीले पूजा नगरिकन खा भए एउटा कुरा हुन्थ्यो, पूजा गरेर पहिले देउतालाई पूजा गरेर बल्ल हाम्रो पेट पूजा गरे हो साथीहरू होइन।
बिहानदेखिको पानी देउता पूजा गरेर हाम्रो पेट पूजा गरे है, हेर्नु
नराम्रो नराम्रो नसोच्नु होला।
दिनु होला है।
एकदम एकदम हेर पेट आमा, अर्को बच्चा नि छ क्या हो।
हाम्रो त खाए खाए नि उठ्दै नखाए।
कसरी कुरो कसरी अघि हामीले नराख भएर तपाईँहरू पहिले नि बल्ल पछि पहिले आमा टोलीले ल छड्के भन्नु, छड्के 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 भन्नु, त्यसरी हेर छड्के भने यसरी छड्के,
यता कि यता
यता छड्के
गर्न फचा गर्नु जोडाहरू गर्नु।
लौ न लौ
ल ल छिटो ल ल पठाइदिनु ल हाँस्न यता सबैजनाले
कता हेर्ने
कसकोमा हेर्ने पालो पालो खिच
पालो पालो के
मेरो त भिडियो हो, मेरो त भिडियो हो, हेरे नि भयो नहेरे नि भयो। अर्को पोज गर्नु नि त अब, अर्को पोज।
यस्तो हात यस्तो यस्तो राख्नु न।
हो पुरानो स्टाइल त अलि अलि टाढा भयो क्या, तपाईँ अलि नजिक हो। ल ल
म चाहिँ सानो होला।
यता के यता भने यता होइन यता
पालो पालो के ओइ बाबु पालो पालो नि ल भयो भयो।
ल अब
हो।
अब बुहारीलाई पालो दिउँ अब। ल ल
ल सिरिन यता।
Thank you.
भयो। ल
बहिनीको एक्सलेन्ट छ।
यसो अलिकति
तपाईँहरू कहाँदेखि आउनु भएको?
यहीँबाट त ल्याएर कोही बाहिर कोही यहीँ काठमाडौँ सब बन्द यो
कोही बाहिर कोही यो पनि यो भिडियो पछि टिकटकमा हाल्छु यहाँ पछि के
हो र?
हामी हेर्छौँ।
ए कति हेर्छ
होइन मेरो त त्यहाँ भ्लगिङ भइरह, म त आजभोलि भ्लग गर्छु क्या, त्यो टिकटक धेरै गर्दिनँ।
ए ल
भ्लग देउरानीले देख्ने बित्तिकै चिन्नु
ऊ अरे बाबु कहाँ बाबु बाबु कहाँ उता उता तल पोजिसन
तपाईँले हातको एकछिन त गर्नु पछि गइहाल्छु कि मैले।
हस्, thank you thank you thank you.
लड्छ
ल ल ल मेरो
ल यो ल बहिनी,
हामीसित भेट्न पाए खुसी लाग्यो। हेर्थ्यौँ जाने गोर्खा जस्तो ठाउँमा भेटियो।
ल बहिनी है, ल भेट्यो
नानीलाई र राम्रो
ल बहिनी, thank you है भाइ, ल नानी thank you है।
हस् हस्।
भोले छोरा
ल बहिनी, ल हस्, ल सबैलाई नमस्कार है।
छोरी मात्रै छोरी छोरा पाउने आशिष दिनु है।
त्यही त भोले छोरा
हामीले सधैँ छोरा पाउने भने
त्यही भएर घरले छोरा त्यहाँबाट घरले छोरा भन्यो नि त।
पछाडिपट्टि बस्ने बिहा गराउनु बस्ने सासूहरूलाई नि ल धेरै
सबैको आशिष लाओस्, सबैको आशिष लाओस्, घरले छोरा पाओस् होइन।
छोरा पाउन पर्छ,
यो ठाउँमा आएपछि उहाँलाई पुग्छ भनेको
मैले के
हस् हस्, ल भेट्नु भयो तपाईँहरूलाई राम्रो भयो, धन्यवाद।
सधैँ
ल भरे अब तपाईँहरू सबै हेर्नुहुन्छ।
म यसो दर्शन गर्छु यहीँबाट।
ल लाइन बस्नु जाउँ।
यो बहिनीसँग त लु
छिटो आउने हो।
धन्यवाद बहिनी, खुसी लाग्यो है। ल
हस् हस् हस्। अब हामी चाहिँ रोड भाँडाहरू बोकेर जान्छौँ। तपाईँ नबस्ने लाइनमा?
खै सानो बस्छ कि
सानो
होइन,
ओ यही पर्ने नि खुचुरा लेमाले
पैसा भन्दा किन
पर्छ र छैन त खुलेर
त्यो मेरो ब्यागमा 50 रुपियाँ। ए त्यो पानी किन पठाउनु, पानी किन पठाउनु?
खोइ त 50
फोटो खिचिरहेको परेको
म हो
के हो रे मम्मी, के भन्नु अरे?
फोटो खिचिरहेको हेर नि ढिलो भयो।
पाउन्न भित्र हेर्नु न
फोटो भिडियो गर्न मनाइ छैन भने नि त।
मोबाइल
हामी चाहिँ यहाँ रोड लिनलाई लाइन बस्दैछौँ होइन। यहाँ फोटो खिच्न मनाइ छ तर भिडियो गरे भिडियो खिच्न त मनाइ छैन।
रोड लिएर आयौँ होइन। अब नाम के भन्छ, भित्र चाहिँ भिडियो गर्न पाइँदैन नि त जहाँ पनि मन्दिरमा चाहिँ। जस हाम्रो घरको त तिनजनाले थाहा भयो है रोड सानो बाबु, तिमीहरूको दुईजना। अब हामी चाहिँ हिँडेर जानुपर्ने अरे, यो ओह्रालो ओह्रालो जाने अरे। अब टोलीहरूले हिँडेर जाने भन्नुभयो। अब टक्क फेरि अब खाएको त घटाउनु पर्यो, कोहीलाई टोइलेट आयो अरे, कोहीलाई के जमुना ठुलोलाई नि आयो अरे, जानुपर्छ अरे। कहाँ टोइलेट यता वरिपरि
तल होला नि
छ समीको रुख। यो चाहिँ यहाँबाट नदेखिँदो रहेछ। दरबार त फुल भिडियो नै गर्न पाएन। अच्छा बाँदरले म्याउ भन्छ
के भन्छ अरे?
अहिले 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 गइसक्यो। ए छोरी मान्छे रहेछ फेरि। न कति कुरुरु परेर आएको है यो बाँदरको त। हो
होइन, उ त्यो यसको यो तलको
आनन्दै छ। अनि यो छुट्टै छ क्या यसको, यो बाँदर छुट्टै छ क्या।
है।
अब 6 महिना त मान्छे बन्छ अरे।
6 महिना मान्छे भन्छ अरे।
कस्तो हो? हेभी बल्ल
हामी चाहिँ यसरी आउँदैछु। ल यहाँसम्म हात ठुलो मम्मीलाई चाहिँ ओह्रालो भनेर गाह्रो भयो, घोडा देखेर गाह्रो भयो तेर्सेर।
यहाँ घोडा दुखेर
हामी बोक्यो भने हामी नि उस्तै सबै
अनि सकिहाल्छ नि बोकेर।
विमलले नि सक्छ।
गइज
विमलले त बुढीलाई बोक्नुपर्छ, फेरि अघि नै चाहिँ लड्छ फेरि।
बिमारले झन् घोडा गुरमुल्याइदियो भने बिग्रिहाल्यो अहिले झन्।
हामी चाहिँ आइरहेको थियौँ, देउरानी चाहिँ लडी क्या अरे, ऊ अगाडि गइसक्यो उनीहरू चाहिँ। यार यता हेर्नु त ठुलो मम्मी, लिपस्टिक त अलिअलि त बाँकी रहेछ है।
खाइसक्यो अघि नै सबै।
गाडी बोलाउनु हुन्छ नि त नि।
ल बिस्तारै तेर्सी, बिस्तारै हिँड्नु नि त, बिस्तारै भने हो र।
फोन नम्बर पनि दिएको थियो।
ऊ त्यहाँ ऊ अन्त लट्ठी तानिदिउँ।
बोलाउनु है भनेर
यो लट्ठी पाउँछ पाउँछ है यो लट्ठी।
मोल बोकेपछि झन् झन् हिजो
कसरी झर्ने रे, कसरी झर्ने रे, ल हिँड्नु त।
त्यहाँबाट यसो यसो गरेर
मान्छेलाई भाँच्दैन झन् झ्यापै हुने न, यस्तो त अब के को लट्ठी।
भएन त्यो लट्ठीले।
उहाँ ऊ रहेछ चुलामा। तिमीहरूलाई पनि त्यस्तै रहर।
के गरे टी सर्ट त्यो?
फेरि घुमेर यता आउँछ नि हामी।
तिमी कुरा बुझ्दैनौ भने।
दिदी बहिनी बलियो बलियो आइपुग्यो।
म त यसमा सामान डर हिँड्दै।
देख्न सक्नुहुन्छ यही हो रोड भनेको चाहिँ होइन। यो चाहिँ भुब्रे रोड, भुब्रामा पोल्ने अरे। यो चाहिँ ताई रोड, उमा के अरे तेल घिउमा हामीले लगाएको घिउहरूमा फ्राई गर्ने क्या यो चाहिँ। अब यसकै लागि भनेर बिहानदेखि हतार हतार गरेर गइयो। यही हो प्रसाद, दरबारको प्रसाद भन्नु नै रोड। ओके म चाहिँ घर आइपुगिसकेँ होइन। सबैभन्दा फर्स्ट घर आइपुगेँ नि म होला क्या सायद होइन। मम्मी सासु टोलीहरू आइसक्नु भयो भने त मम्मीहरू त झन् आउनु भएकै रहेनछ। हामी चाहिँ एकछिन त्यहाँ बहिनीले उ गरेको देउरानीले चाहिँ अस्ति नै सिकिराखेको थियो पार्लर, त्यहाँ एकछिन पसेर आयौँ। फेरि थ्रेडिङ पनि गरेर आएँ कि मैले होइन। अनि मम्मीहरू चाहिँ उता मेडिकल पस्छु भन्दै हुनुहुन्थ्यो। मम्मीहरू त झन् कता कता पो हराउनु भयो। मम्मीहरूलाई त भेट्दै भेटिनँ, हामी दुईजना मात्रै छुटेको। देउरानी झन् पछाडि आउँदैछ। अनि म चाहिँ यहाँ भोलि मकै छ नि भनेर मकैको बिउ लिन गएको थिएँ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ बुढो लिन जानुभएको थियो क्या त्यहाँ। यामा मकैको बिउ नि कति महँगो हो आजभोलि त। मैले के अरे अब खेतमा लाउन त अब धेरै ऊ त पर्दैन नि त, अब पछि पाक्ने चाहिँ होइन, छिटै पाक्ने चाहिन्छ नि त। 600 रुपियाँ किलो रे हौ मकैको बिउमा त। एउटा पसलमा त म त यो मकैको बिउ लान्न भनेर फर्केर आएको क्या। धेरै लाग्छ नि त, फेरि थोरै लाग्दैन, धेरै लाग्ने हुन्छ। त्यही भएर फेरि अरू पसल चाहँदै आएँ क्या म चाहिँ, ऊ खोज्दै उ गरेँ फेरि। अनि फेरि मैले अघि नै, हामीले चाहिँ अघि नै भनिसकेका थियौँ होइन साथीहरूलाई चाहिँ, अब हामी त्यहाँ बसेर खाएको, अब त्यसरी खाएको चाहिँ अन्यथा नसोच्नु होला होइन। हामीलाई चाहिँ वहीँ दरबारकै मान्छे समेत बस्नु भएर वहीँ बसेर अनि हामीसँगै खाजा खानु भएर चाहिँ अनि उहाँ पनि जानुभएको हो। अनि हुन्छ हुन्छ, तल गयो भने झन् ढिलो पनि हुन्छ, फेरि के अरे बाँदरले पनि खाना दिँदैन मेन कुरो। अनि त्यही भएर चाहिँ भो त्यता नजानु तपाईँहरूको ग्याङ मात्रै हो क्यारे, अरू छैन, बसेर खाजा खाने भनेर हामी चाहिँ त्यहीँ सबै थोक खाजाहरू त्यहीँ बसेर खायौँ होइन। कतिपय साथीलाई चाहिँ त्यहीले नै नराम्रो लाग्छ के, अनि मैले चाहिँ त्यही भएर पहिल्यै भनिदिएको के, म चाहिँ कति कुराहरूमा अलि धेरै केयर गर्ने भएको छु कि आजभोलि। आजभोलि अलि धेरै धेरै केयर गर्ने भएको छु कि म। अब सबै कुरामा अब समेट्न भनौँ न, सबै कुरा राम्रो यो राम्रो तहले लिएर जान्छु भन्न त कोसिस गर्ने हो कि गर्न त, तर मिलेर आउँदैन नि त, कतिपय कुराहरू मिलेर आउँदैन होइन। फेरि टिका मागे, आज टिका लाग्यो मलाई यस्तो हाँसो लागेर होइन, म आफै बिहानदेखिको म आफैलाई हेरेर एकदम हाँसो लागेर होइन, म खासै टिका लाउँदिनँ नि त। उडेर आयो हेलिकप्टरमा। ल बाइकमा तिमी त माइतमा पसेको थियौ अनि त्यही भएर हो।
केमा आउनु भएको?
ल अब कहाँ जाने हो त? बाइक पकाउने होला अब।
पकाउने पकाउने बाई पकाउने होइन, आजै पकाउने बाई पकाउने त अब अर्को वर्ष।
बाई पूजा। ल त्यही अब ओके साथीहरू, अब म चाहिँ अब बिदा हुनु पर्यो, म पनि होइन, घाँस काट्न जानु पर्यो फेरि। घाँस मिठो वनबाट हिजो लिएर आएको घाँस चाहिँ खाँदै खाएन भन्ने कुरो सुने मम्मीले कराइराख्नु भएको थियो भैँसी सबै थोकलाई। अब नखाएपछि के लाग्छ र, दुना भैँसीलाई अलि मिठो त खुवाउनु पर्यो। सो आजको लागि यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।